Welcome to online class. Today we have to talk chapter 3, social psychology. योभन्दा प्रिभियस हामीले च्याप्टर 1 र च्याप्टर 2 हेरेका थियौँ। च्याप्टर 1मा चाहिँ general of human factor, chapter 2मा चाहिँ ह्युमन पर्फर्मेन्स एन्ड लिमिटेसन्सको बारेमा हामीले कुरा गरेका थियौँ र हामीले हेल्थी डिस्कसन पनि गरेका थियौँ। फिल्डमा चाहिँ कसरी इम्प्याक्ट गर्छ, एउटा ह्युमनको लिमिटेसन्समा स्टप लाग्यो भने त्यसले चाहिँ कतिको पर्फर्मेन्समै चाहिँ इम्प्याक्ट गर्छ र कति हामीले काम लिन सक्छौँ र कति काम लिन सक्दैनौँ। सो धेरै कुरा सोसल साइकोलोजीमा दुईवटा हेर्नुपर्ने धेरै कुराहरू छ, जसमा चाहिँ बेसिकली इन्डिभिजुअल र टिमवर्कको बारे चाहिँ कुरा गरेको छ। टिमवर्क भनेको ग्रुपमा। सो हामी यो रिभिजन गरिरहेछौँ। सो रिभिजनको हिसाबले नै हेर्ने हो। मेन बुकमा चाहिँ अझै डिटेलमा छ र यो रिभिजनको हिसाबले यसो हेर्दाखेरि यसमा चाहिने कुराहरू मात्रै दिएको छ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यू, यासाको एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो पनि इम्पोर्टेन्ट हो। त्यही भएर चाहिँ केही कुराहरू चाहिन्छ, त्यो त्यो कुराहरू मात्रै यहाँ राखेको छ। रिस्पोन्सिबिलिटीमा चाहिँ इन्डिभिजुअल र ग्रुपको अथवा टिमको रिस्पोन्सिबिलिटीको कुरा गरेको छ। सो इन्डिभिजुअललाई रिस्पोन्सिबिलिटी दिँदाखेरि त्यसबाट आउने एडभान्टेज र डिसएडभान्टेजहरू के के हुनसक्छ, त्यसै गरी ग्रुपलाई अथवा टिमलाई कुनै टास्क असाइन गर्दाखेरि एडभान्टेज र डिसएडभान्टेज के हुनसक्छ, यसमै बसेर हामी कुरा गर्नेछौँ। So basically individual, the main advantage of individual responsibility is that technician understand clearly the task assigned and how to perform them. The main disadvantage is due to the lack of team working. So कुनै इन्डिभिजुअललाई मैले काम दिँदाखेरि के हुन्छ त, उसलाई कुन टास्क दिएको छु त्यो टास्कमा ऊ क्लियर हुन्छ कि मलाई यो चाहिँ टास्क चाहिँ कम्प्लिट चाहिँ गर्नुपर्छ, यति टाइम फ्रेमभित्र यसरी गर्नु छ भने, किनभने एकजनालाई डिल गर्न त धेरै सजिलो छ नि त। उसलाई चाहिँ हामीले यसरी काम गर्नुपर्छ, यो सेफ्टी मेजर लिनुपर्छ होइन, यो स्ट्यान्डर्डमा बसेर काम गर्नुपर्छ भने इन्डिभिजुअललाई सम्झाउन र बुझाउन र उसलाई चाहिँ क्लियर इन्स्ट्रक्सन दिन धेरै सजिलो छ कम्पेयर टु the धेरै ग्रुप या टिम, जसमा धेरै मान्छेहरू या धेरै टेक्निसियन्सहरू, धेरै पिपल्सहरू, धेरै पर्सनहरू हुनसक्छ है। यो चाहिँ एडभान्टेज हो, किनभने क्लियर असाइन हुन्छ, क्लियर ड्युटी हुन्छ र उसलाई चाहिँ क्लियर पिक्चर पहिलेदेखि थाहा हुन्छ कि मलाई यो काम चाहिँ गर्नुपर्छ भनेको के पनि कन्फ्युजन हुँदैन। एउटा एडभान्टेज यो भयो। तर योसँग डिसएडभान्टेज पनि हुन्छ इन्डिभिजुअलमा। डिसएडभान्टेज चाहिँ के हुन्छ भने अब हेभी वर्क छ भने उसले चाहिँ कहीँ न कहीँ टिमलाई चाहिँ मिस गर्छ, किनभने हेभी वर्कमा चाहिँ सपोर्टको आवश्यकता पर्छ र एक्लै भइसकेपछि सबै काम गर्न सकिँदैन। त्यही भएर चाहिँ सपोर्ट चाहिँ चाहिन्छ उसलाई। सपोर्ट भनेको कुनै बेला केही रिमुभल इन्स्टलेसन कम्पोनेन्ट्सहरू हामी गरिरहेछौँ, जस्तो इक्जाम्पलको लागि हामी होल रिमुभ गरिरहेछौँ भने त्यहाँ चाहिँ के हुन्छ त, नम्बर अफ पिपल रिक्वायरमेन्ट्स हुनसक्छ, त्यहाँ चाहिँ सपोर्टिङ ह्यान्डहरू चाहिन्छ, त्यहाँ चाहिँ सुपरभिजन गर्न चाहिन्छ। त्यसैको लागि यो पार्टमा चाहिँ डिसएडभान्टेजै हुन्छ। र अभियसली थाहा छ, इन्डिभिजुअल र टिम वर्कमा चाहिँ काम गर्दाखेरि दुइटैको आफ्नो आफ्नो एडभान्टेज र डिसएडभान्टेज छ होइन। सो ग्रुपमा एडभान्टेज चाहिँ के हुन्छ, कुनै पनि हामीले टास्क ग्रुपलाई दिएछौँ भने त्यो ग्रुपले चाहिँ टाइमभित्रै चाहिँ काम सकाउँछ विथ सेफ्टी। तर चाहिँ डिसएडभान्टेज चाहिँ के हुन्छ कि ग्रुपमा हामीले काम दिँदाखेरि, टास्क एसाइन गर्दाखेरि कसैले चाहिँ सिङ्गल रेस्पोन्सिबिलिटी चाहिँ फिल गर्दैन भने त्यहाँ चाहिँ फेरि समस्या हुन्छ है। अर्को एभिएसनमा इम्पोर्टेन्ट लको बारे हामी कुरा गर्नेछौँ, जसलाई चाहिँ मस्लो ल भनिन्छ र यो लमा चाहिँ पाँचवटा पिलर हुन्छ र यसले चाहिँ जेनरली सबैको लाइफसँग मेल खाने ल नै हो। सो यसमा के के पर्छ त? Basic needs, psychological need, self fulfill need. So फर्स्टमा चाहिँ साइकोलोजिकल निडमा चाहिँ आस बास कपास, जस्तै फुड, वाटर होइन, रेस्ट चाहिन्छ होइन। यो फुलफिल भइसकेपछि त्यसपछि मान्छेलाई आसबास कपास फुलफिल भइसकेपछि उसले चाहिँ त्योभन्दा माथिको स्टेप चाहिँ खोज्छ, जस्तै सेफ्टी निड्स होइन। अब आसपास कपास भइसकेपछि अब के चाहियो उसलाई? ब्याङ्क ब्यालेन्सहरू चाहियो होइन, मेरो लाइफ चाहिँ सिक्योर होस् भनेर उसले चाहिँ एउटा इमेजिनेसन गर्छ र सेफ्टी निडतिर जान्छ। सो सेकेन्ड पार्ट के हो त? बेसिक निडमै साइकोलोजिकलको सेकेन्ड पार्ट भनेको सेफ्टी निड हो। अब यो दुइटै फेज कम्प्लिट भइसकेपछि बल्ल नेक्स्ट स्टेपमा जाने हो। सो साइकोलोजिकल निड्समा दुईवटा कुरा हुन्छ, एस्टिम निड्स र बिलोङ्गिङनेस एन्ड लभ निड्समा। सो बिलोङ्गिङनेस एन्ड लभ निड्समा चाहिँ रिलेसन एन्ड फ्रेन्ड चाहिन्छ। अब आसपास कपास भयो, मान्छेलाई पुगिसक्यो, बस्ने, खाने, लाउने भइसकेपछि के हुन्छ त? एउटा सेफ्टी कल्चर, सेफ्टी पनि आइसक्यो। सेफ्टी भनेको उसँग पैसा पनि, ब्याङ्क ब्यालेन्सहरू पनि राम्रै छ। अब के हुन्छ त? अब उसलाई चाहिँ रिलेसनहरू चाहियो। रिलेसन भनेको साथीहरू चाहियो, होइन? त्यो फेज पनि पार भइसकेपछि, अब यो तिनटै स्टेज पार भइसकेपछि एस्टिम निड्समा आउँछ, जहाँ चाहिँ प्रेस्टिज र फिल अफ एकम्प्लिसमेन्ट भनेको अब के भनौँ त, समाजमा के मेरो प्रेस्टिज होस्, एउटा रेपुटेसन होस्। रेपुटेसन चाहिँ कसरी आउँछ? त्यसको लागि हामीले के गर्नु पर्यो? रेपुटेसन पाउनको लागि केही किन्नु पर्यो, केही बाई गर्नु पर्यो। यस्तो कुरा होस् कि समाजले हेरोस् त्यो कुराले है, त्यतातिर जान्छ। अब छन् त्यस्ता इक्जाम्पलहरू धेरै छ, होइन? त्यो कुरा थाहा नै छ। यो पनि पार भइसकेपछि के आउँछ? सेल्फ एक्चुअलाइजेसन, जसमा चाहिँ achieve own full potential include the creative activities। समाजमा आफ्नो एउटा ब्रान्ड चाहियो, होइन? यो सबै कुरा भए तापनि सबैलाई पुग्दैन। सो सेटिस्फ्याक्सनको कुरा हो यो चाहिँ, बेसिकली सबैमा लागु लाग्ने कुरा हो। र जेनरल केसमा चाहिँ धेरैजसो रिसर्चले पनि के देखाएको छ त, मान्छेहरू चाहिँ बेसिक निडमै अड्किरहेको हुन्छ, बेसिक निडमै फँसिरहेको हुन्छ, बेसिक निडै पुरा फुलफिल हुँदैन, आसपास कपासमै हुन्छ, सेफ्टीमै अल्झिरहेको हुन्छ। सो एभिएसनमा हामीले यो मस्लो ल किन पढ्नु पर्यो र यसको बारे किन एम्फसाइज गरेको छ र यो सब्जेक्ट चाहिँ किन एउटा एभिएसन पर्सनलाई चाहिँ दिएको छ कि यसको बारे चाहिँ थाहा हुनुपर्छ भनेर, किनभने हामी बेसिक निडमै अल्झिरह्यो भने हामीले एउटा क्वालिटी अफ मेन्टेनेन्स दिन सक्दैनौँ। त्यही भएर यो कुराहरूबाट पनि क्लियर आउट हुनु पऱ्यो। यो कुराहरूबाट क्लियर आउट भइसकेपछि बल्ल एउटा चाहिँ हामीले स्ट्यान्डर्ड अफ मेन्टेनेन्स दिन सक्छौँ। सेफ्टी मार्जिनसँग हामीले खेलवाड गर्न सक्दैनौँ, एउटा सेफ्टी स्ट्यान्डर्डको मेन्टेनेन्स हामीले दिन सक्छौँ। सो यो कुरा बुझ्नु आवश्यकता थियो, होइन? यो मस्लो लले पनि हाम्रो लाइफमा धेरै ठुलो रोल खेलिरहेको हुन्छ। अर्को चाहिँ safety culture. Safety culture basically यो सबैलाई थाहा नै हो। सेफ्टी कल्चर कुनै पनि अर्गनाइजेसन चलाउनको लागि चाहिँ के हुनु पर्यो? उसको आफ्नै विधान हुनु पर्यो, उसको आफ्नै प्रोसिजर्स हुनु पर्यो, होइन? त्यो प्रोसिजर्समा के लेखा छ, कसरी लेखा छ, होइन? त्यो प्रोसिजर्समै लेखेको कुरालाई नै हामीले फलो गरेर नै अर्गनाइजेसन चलाउँछौँ। र सेफ्टी कल्चरमा हामीले प्रोसिजर्समा कस्तो खाले मार्जिन्सहरू, कस्तो खाले स्ट्यान्डर्डहरू, होइन, लेखा छौँ, त्यो हिसाबले रन भयो भने कम्पनी रन हुन्छ र हामीले राम्रो कुरा लेखाएको छ भने सेफ्टी पनि राम्रो ड्राइभ गर्न सकिन्छ। So the first principle must be included into the culture of the organization. It is essential to put always the safety as the first. The culture should have the following features. यो सेफ्टी कल्चरभित्र चाहिँ केही फिचर्सहरू हुन्छ, केही बेनिफिट्स हुन्छ, जुन चाहिँ कम्पनीको अधीनमा चाहिँ काम गर्छ। The culture of the safety is the main drive the company हो। कल्चरले नै कम्पनीलाई ड्राइभ गर्ने हो। र यो कल्चर्समा it should state the clear difference between the acceptable or unacceptable। प्रोसिजर्समा यो कुरा लेखेको हुनु पऱ्यो, के कुरा चाहिँ हामी गर्ने, के कुरा चाहिँ नगर्ने। र यो दुइटा क्लियर छ भने हामीलाई थाहा हुन्छ के काम गर्नुपर्छ, के काम गर्नु पर्दैन भनेको तपाईँको रिस्कको मिनिमाइज एकदम कम भइसक्यो, मिटिगेट भइहाल्यो नि त यतिले नै गर्दाखेरि। Remember that the human being can perform error and mistake। हामीलाई थाहा हुनु पऱ्यो ह्युमनको बानी नै यो के हो त, उसले मिस्टेक गर्छ नै गर्छ, त्यसलाई पनि त्यो कुरालाई पनि चाहिँ कन्सिडर गर्नु पऱ्यो, होइन? मिस्टेकलाई हामीले मिटिगेट गर्नुपर्छ, मिनिमाइज गर्न सक्नुपर्छ। ह्युमनको नेचरै उसले मिस्टेक गर्छ नै गर्छ। 100% हामी के सिक्योर चाहिँ हुँदैनौँ, किनभने ह्युमन नेचर हो, उसले मिस्टेक गर्छ र मिस्टेक गर्यो भने त्यो मिस्टेक नहुनु दिएको लागि हामीले यसरी कल्चर्सहरू डेभलप गर्ने, त्यसलाई चाहिँ मिनिमाइज चाहिँ गर्न सक्नु पऱ्यो। त्यस्तो खाले चाहिँ प्रोसेसेसहरू हामीले कम्पनीको अर्गनाइजेसन प्रोसिजर्सहरूमा चाहिँ लेख्नु पऱ्यो। अर्को चाहिँ the culture of safety should take in account and risk। त्यसपछि सेफ्टी अफ कल्चर्समा रिस्कहरूको बारे पनि हामी डिफाइन गरिदिनु पऱ्यो, होइन? र अर्को पार्ट चाहिँ के हो त, यो सेफ्टी कल्चर्सले कन्फिडेन्ट इन्भाइरोमेन्टले चाहिँ लिएर आउँछ, राम्रो इन्भाइरोमेन्ट चाहिँ लिएर आउँछ, कन्फिडेन्ट इन्भाइरोमेन्ट काम गर्ने एउटा वातावरण चाहिँ राम्रो लिएर आउँछ। सो यही हो safety cultures. This is only revision। हामीले रिभिजनको हिसाबले हुन्छ। सेफ्टी कल्चरमा आफैमा ठुलो छ, यसलाई मेन बुकमा हेऱ्यो भने धेरै कुरा छ यसमा। सेफ्टी कल्चरसँग यसमा कल्चर्सको कुरा आउँछ, कसरी काम गर्ने। सो टिमवर्क हाम्रो मेन्टेनेन्स इन्भाइरोमेन्टमा एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको हुन्छ। राम्रो टिमवर्क छ भने कामको आउटपुट पनि राम्रो आउँछ र कन्फ्लिक्ट छ भने आउटपुटमा पनि केही नै डेफिसियन्सीहरू चाहिँ आइरहेको हुन्छ। सो टिमवर्क के हो त? पिपुल, पर्सन्स, होइन? The teamwork definitions is related to a group of persons working together in order to reach a common goal. अर्गनाइजेसनको जुन चाहिँ कमन गोल हुन्छ, उनीहरूको चाहिँ कमन गोललाई चाहिँ हामीले फुलफिल गरिदिनु पर्यो विथ टिमवर्क मिलेर। त्यही गोल हुनुपर्छ। टिमको काम पनि त्यही हो, होइन? जुन चाहिँ हामीलाई टास्क असाइन गरेको हुन्छ, त्यसलाई चाहिँ सेफ्टी वेमा चाहिँ हामीले त्यो काम चाहिँ फिनिस गरिदिनु पर्यो। So to be successful group, it is essential to clear state duty and responsibility. Manager and supervisor should in the charge to lead and manage the group. टिमवर्कमा चाहिँ ड्युटी एन्ड रेस्पोन्सिबिलिटी एकदमै क्लियर हुन्छ र यो क्लियर गराउनको लागि म्यानेजर र सुपरभाइजर लिड गरिरहेको हुन्छ ग्रुपलाई। ग्रुपमा जस्तै 10 जना ग्रुप छ भने त्यो 10 जनालाई ह्यान्डल गर्नको लागि कोही एउटा एकजना म्यानेजर, एकजना सुपरभाइजर चाहिँ हुनु पर्यो। The maintenance working group can be follow the group working in the same location. अब मेन्टेनेन्स इन्भाइरोमेन्टमा या मेन्टेनेन्स वर्किङमा ग्रुपहरूलाई चाहिँ कसरी हामीले चाहिँ लाउन सक्छौँ या राख्न सक्छौँ, कसरी फलो गर्छौँ? एउटा चाहिँ same location, the group working the same location. अर्को चाहिँ स्पेसिफिक टास्कको लागि, जस्तै इक्जाम्पलको लागि इन्जिन चेन्ज आउनु लागेको छ भने हामीले ग्रुप असाइन गर्नु पऱ्यो। त्यो ग्रुपमा चाहिँ कस्तो खाले चाहिँ हामीले टेक्निसियन्सहरू चाहिँ राख्नु पऱ्यो, कस्ता खाले मेकानिक्सहरू राख्नु पऱ्यो, कस्ता खाले इन्जिनियरहरू राख्नु पऱ्यो है। त्यो भनेको कुनै स्पेसिफिक टास्कको लागि ग्रुप सेलेक्सन गर्नु पऱ्यो। सो स्पेसलाइज मान्छेहरूलाई चाहिँ कम्बाइन गरेर हामी एउटा ग्रुप चाहिँ दिन सक्छौँ। अर्को चाहिँ same shift, a group working on the same shift. अब सिफ्ट चलिरहेको हुन्छ, कुनै अर्गनाइजेसनमा एउटा सिफ्ट हुन्छ, कुनै अर्गनाइजेसनमा दुईवटा सिफ्ट हुन्छ, कुनै अर्गनाइजेसनमा तिनवटा सिफ्ट हुन्छ। सो सिफ्टमा चाहिँ सिफ्ट रन गर्नको लागि हामीले के गर्नु पऱ्यो, हाइराकीदेखि तलसम्म, इन्जिनियरदेखि टेक्निसियनसम्म कम्बाइन गरेर सबै मिलाएर चाहिँ दिनु पऱ्यो। सबै सिनियर मात्र दिएर पनि भएन, होइन? सो त्यो सिफ्टमा चाहिँ कसरी ग्रुपलाई चाहिँ म्यानेज गर्ने त? एकजना सिनियर हुनु पऱ्यो, त्योभन्दा मुनिको हुनु पऱ्यो, त्योभन्दा मुनिको हुनु पऱ्यो, होइन? त्यसरी चाहिँ म्यानेज गरेर चाहिँ दिनु पऱ्यो। So this is a team work. र टिमवर्क, राम्रो टिमवर्क पास हो भने हाम्रो मेन्टेनेन्सको क्वालिटी पनि एकदमै राम्रो हुन्छ, होइन? र त्योभन्दा पनि बेस्ट पार्ट चाहिँ के हुन्छ, हामीले दिएको टाइम स्केलभित्र चाहिँ विथ सेफ्टी स्ट्यान्डर्ड हामीले काम चाहिँ सघाउन सक्छौँ। That is important. र टिमवर्कको बेसिकली बेनिफिट्स भनेको स्ट्यान्डर्डलाई मेन्टेन गर्नको लागि नै टिमवर्क चाहिँ राखेको हुन्छ। एकजनाले काम गर्छ भने अर्कोले चाहिँ सुपरभाइज गरिरहेको हुन्छ। त्यसरी नै हामी सेफ्टीलाई इन्स्योर गर्छौँ। सो टिमवर्कमा चाहिँ केही एडभान्टेजहरू पनि छ, केही डिसएडभान्टेजहरू पनि छ। त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै टिमवर्कमा एउटा चाहिँ एकदमै फेमस वर्ड भनेको पिर प्रेसर हुन्छ, होइन? So it is actually a perceived pressure which an individual may feel to conform to what the belief that his peer to colleague expected. साथीहरूबाट जस्तै दुईजना हामीले काम सँगैसँगै गरिरहेछौँ भने एकजनाले छिटो काम सकायो र अर्कोले काम गर्दैछ भने सकाएको मान्छेबाट चाहिँ पिर प्रेसर आउँछ, ओहो मेरो साथीले काम सकायो र म काम गर्दैछु भने अटोमेटिक आफै जेनेरेट हुन्छ त्यो प्रेसर। र त्यस्तो खाले प्रेसरले चाहिँ के हुन्छ त, सेफ्टी कम्प्रोमाइज गराउँछ। अब उसले पनि काम छिटो सकाउनको लागि के गर्नु पर्यो त, सर्टकटतिर खोज्न जान्छ, सर्टकट काम गर्न खोज्छ उसले। र त्यहाँ चाहिँ सर्टकट गर्ने खोज्ने बित्तिकै कहीँ न कहीँ ल्याप्सेस र मिस्टेक चाहिँ हुनसक्छ र यो मिस्टेक डाइरेक्ट सेफ्टीमा इम्प्याक्ट गर्छ, डाइरेक्ट के त मेन्टेनेन्स स्ट्यान्डर्डमा चाहिँ इम्प्याक्ट गर्छ। सो पिर प्रेसरबाट बचौँ, होइन? टिम वर्कमा डिसएडभान्टेज भनेको एउटा यो पनि ठुलो रोल हो र यो हामीले आइडेन्टिफाई गर्न सक्नु पर्यो। किन हतार गर्ने, होइन? जहाँ हामी सक्दैनौँ भने हामीले टाइम माग्नु पर्यो, होइन? अनि पिर प्रेसर अरूबाट पनि आउन सक्छ। हाम्रो जस्तै टिमवर्कमा काम गरिरहेछौँ भने टिमबाट पनि पिर प्रेसर आयो र अरू फ्यामिली, फ्रेन्ड्स, होइन, सराउन्डिङमा अरू पनि रिलेटिभ्सहरूबाट पनि पिर प्रेसर आउँछ। जस्तै अब भनौँ न हामी कुनै इम्पोर्टेन्ट जब अर्डर गरिरहेछौँ, त्यो टाइममा चाहिँ कसैको फोन आइदियो भने, होइन, त्यहाँ पनि त डिस्ट्र्याक्सन्स भएर पनि त प्रेसर त आयो नि। अब घरमा एकदम इमर्जेन्सी आयो अरे, मेडिकल इमर्जेन्सी, मलाई आउनु पऱ्यो घरमा, अनि अब के गर्ने त, इमर्जेन्सीमा त घर जानु पऱ्यो, होइन? र इमर्जेन्सीमा घर जानको लागि अब हामीले के गर्नु पऱ्यो, त्यो कामलाई चाहिँ छिटोभन्दा छिटो सघाउन हामी ट्राई गर्छौँ। भनेको यस्ता खाले प्रब्लमहरू जुन चाहिँ आफूलाई एक्सेलरेट गरिदिन्छ कि कामलाई छिटोभन्दा छिटो सघाउनको लागि, यस्तालाई चाहिँ हामीले के भन्छौँ त, पिर प्रेसर भन्छौँ। र पिर प्रेसर जुनसुकै पनि फर्ममा आउनसक्छ, साथीको रूपमा आउनसक्छ, होइन, फ्रेन्डको फर्ममा आउनसक्छ, जेसुकैको फर्ममा आउनसक्छ, जसले गर्दाखेरि कामलाई एक्सेलरेट चाहिँ गराउँछ, जस्ट कर्नर कटिङ। ओके, यही कुरा छ यसमा। पोलराइजेसन्स र सोसल लेजिनेसको बारेमा हेरौँ। पोलराइजेसनमा चाहिँ के हुन्छ? पोलराइजेसन्समा सपोर्ट गर्नु पर्यो, कसैले भनेछ यो काम चाहिँ यसरी गर्नुपर्छ भने हो, सबैले सपोर्ट गर्यो भने त्यो काम चाहिँ राम्रै हुन्छ र एकअर्काको सपोर्ट पनि चाहिन्छ र डिसिजन पनि राम्रै निस्किन्छ। किनभने सिङ्गल डिसिजन लिनु र ग्रुपमा डिसिजन लिनु भनेको अभियसली चाहिँ ग्रुपको डिसिजन चाहिँ जहिले पनि राम्रो हुन्छ। सो पोलराइजेसन्स कहिलेकाहीँ यासाको क्वेसन्स पनि आउँछ, जस्ट एकचोटि हेर्नु यसलाई। Social laziness, it is a tendency to devolve task to the other member of the group and the tendency become the laziness if there is not clear subdivision of the duty and task. So group मेम्बरमा के हुन्छ, कुनै टास्क आयो भने यो त ग्रुपलाई दिएको हुन्छ होइन, सबै इन्डिभिजुअलले त भनेर साध्य छैन। सो ग्रुपलाई दिएको टास्कमा चाहिँ कतिले चाहिँ के गर्छ कि अब मलाई कसैले केही भनेकै छैन भने मैले किन गर्नु, that's is danger है। ग्रुपमा चाहिँ यो चाहिँ डेन्जर हो। सो अब त खासमा ग्रुपलाई भनेको छ, अब ग्रुपको टिम लिडरले, ग्रुपको म्यानेजरले र ग्रुपलाई जसले ह्यान्डल गरिरहेको सुपरभाइजरले, सुपरिन्टेन्डेन्टले चाहिँ ह्यान्डल गर्नुपर्ने हो। किनभने टास्क आइसकेपछि सबैलाई के गरिदिनु पऱ्यो त, असाइन गरिदिनु पऱ्यो। असाइन गरिसकेपछि क्लियर पिक्चर हुन्छ नि, मलाई यो काम गर्नु छ, उसलाई वो त्यो काम गर्नु छ भने अलरेडी थाहा हुन्छ र त्यो हिसाबले आफ्नो आफ्नो काम चाहिँ एक्जिक्युट गर्छ। र यो ल्याप्स भइदियो भने टिममा हामीले इन्फर्म गरेनौँ, टिमलाई भनेनौँ, अनि यो ल्याप्स भइदियो भने टास्क आएको छ तर के हुन्छ त, कसैले मलाई भनेकै छैन, मैले काम किन गर्नु पर्यो होइन। So this is a social laziness. Okay, element of team working. So team वर्किङमा elements, दुई तिनवटा एलिमेन्ट छ। यो एलिमेन्ट्सलाई जहिले पनि हामीले मेन्सन गर्नु पर्यो र प्रपर वेमा, इफेक्टिभ वेमा चाहिँ गर्नु पर्यो। यो एलिमेन्ट्स भनेको जहिले पनि जोडेर राख्ने हो होइन। हाम्रो सेफ्टी स्ट्यान्डर्ड चाहिँ बढाउँछ, मेन्टेनेन्सको स्ट्यान्डर्ड चाहिँ यसले बढाउँछ। सो के हो त्यो एलिमेन्ट्सहरू? एउटा चाहिँ कम्युनिकेसन हो, अर्को कोअपरेसन्स एन्ड कोअर्डिनेसन्स। त्यो कम्युनिकेसन्स के हुनु पर्यो, कुनै पनि टास्क आउँदाखेरि क्लियर डिफाइन हुनु पर्यो टास्क पनि, र टास्क आइसकेपछि टिमलाई दिँदाखेरि टिमलाई पनि त्यो कुरा चाहिँ थाहा हुनु पर्यो, मैले चाहिँ गर्नुपर्ने के हो त, कति टाइम पिरियडमा गर्नुपर्ने हो, के गर्नुपर्ने हो, कहाँ गर्नुपर्ने हो, कस्तो खाले यो टास्कको नेचर हो, यो क्रिटिकल हो कि इन्सपेक्सन टाइपको छ कि डिटेल इन्सपेक्सन टाइप हो कि स्पेसल इन्सपेक्सन टाइप हो, त्यो चाहिँ थाहा हुन्छ पहिलेदेखि। सो कम्युनिकेसन्स गर्दाखेरि हामीले केही कुरा नोट्सहरू, केही कुरा वार्निङहरू, केही कुरा प्रिकसन्सहरू लिनुपर्ने हुन्छ भने त्यो टाइममा चाहिँ हामीले इन्फर्म गर्नु पर्यो र जहिले पनि कम्युनिकेसन्स हाम्रो क्लियर चाहिँ हुनु पर्यो टिममा। र टिममा कम्युनिकेसन्स क्लियर भएन भने त्यहाँ चाहिँ फेरि प्रब्लम चाहिँ आउँछ। So it should be the effective communication of information about safety, a good communication around the group integration and it's create a good working environment. सही कुरा, राम्रो ग्रुप कम्युनिकेसन्स राम्रो छ भने वर्किङ इन्भाइरोमेन्ट पनि राम्रो हुन्छ। त्यसै गरी cooperation, fairness and openness with the team encourage the cohesiveness and the mutual respect. Disagreement must be the handle sensitive by the team leader. कोअपरेसनमा चाहिँ के हुन्छ, सबैले आफ्नो आफ्नो राय विचार चाहिँ राख्न पाइयो, काममा केही डेफिसियन्सीहरू आयो या केही आफूले लागेको कुराहरू चाहिँ राख्न पायो, राखेको कुराहरू चाहिँ यसो अब के छ कसो छ एक्सेप्ट गर्न सक्नु पऱ्यो होइन, केही छ भने त्यसलाई हामीले भन्न सक्नु पऱ्यो होइन। अब तर कुनै बेला चाहिँ टिममा चाहिँ के भइदिन्छ, कुनै सेन्सिटिभ सिचुएसन भइदिन्छ। त्यो सेन्सिटिभ सिचुएसनलाई चाहिँ अब टिमहरू छ, टिममा चाहिँ सधैँ एकनास त हुँदैन, कहिलेकाहीँ आउँछ प्रब्लम। त्यस्तो खाले प्रब्लमलाई चाहिँ टिम लिडरले अथवा जो म्यानेजर छ उसले चाहिँ इफेक्टिभ वेमा चाहिँ त्यसलाई सर्ट आउट गर्नु पऱ्यो सेन्सिटिभ पार्टहरूलाई। सो अर्को चाहिँ coordination. It is required within the team to ensure that the team leader know what is group member are doing, and this include the delegation of the task that all the resources within the team are used in the required, if required. So coordinationsमा Team लिडरलाई थाहा हुनु पऱ्यो कि मेरो टिमले चाहिँ के गर्दैछ भनेर। टिम लिडरै बनाएको छ भने गरेर बसेर मात्र भएन, मेरो टिमले के गरिरहेछ, कस्तो काम गरिरहेछ, कस्तो स्ट्यान्डर्डमा काम गरिरहेछ, उसले भएको सबै रिसोर्सहरू युज गरिरहेछ कि छैन, कि टाइम पास मात्र गरिरहेछ। उसले टाइम टु टाइम सुपरभिजन पनि गर्नु पऱ्यो, सुपरभाइज पनि गर्नु पऱ्यो र यो कुराहरूको इन्स्योर पनि गर्नु पऱ्यो। सो यही हो elements of the team working. हामीले एलिमेन्ट्समा कम्युनिकेसन्स, कोअपरेसन र कोअर्डिनेसन हेऱ्यौँ। त्यसै गरी अगाडि फेरि म्यानेजमेन्टको कुरा आउँछ। Management, so the main category of the management are the strategic manager, intermediate manager and operating manager. तिनवटा म्यानेजर हो र यो म्यानेजर फरक हुनसक्छ। कम्पनी अथवा चाहिँ अर्गनाइजेसनले बनाउँदा, प्रोसिजर बनाउँदाखेरि होइन, सबैको काम र उनीहरूको ड्युटी एन्ड रेस्पोन्सिबिलिटी फरक फरक हुनसक्छ। कोही कोही ठाउँमा तिनवटा म्यानेजर राख्न, कसैमा चारवटा राख्न सक्छ, कसैले दुइटाले नै काम चलाइरहेको हुन्छ। सो बेसिकली हामीले यसको फिलोसफी बुझ्ने हो होइन, कस्ता खाले म्यानेजरको रेस्पोन्सिबिलिटी के हुन्छ त्यो चाहिँ थाहा हुनु पऱ्यो। अर्गनाइजेसन हिसाबले यो फरक चाहिँ हुनसक्छ। स्ट्राटेजिक म्यानेजर भनेको को हो त? टप लेभलमा, टप लेभल भनेको board of director, CEO level, जसले चाहिँ के गर्छ त? कम्पनी रन गर्नको लागि उसले स्ट्राटेजिक बनाउँछ, प्लानहरू बनाउँछ। ओके, अब टप लेभलमा प्लान बन्यो, मेरो अर्गनाइजेसनलाई, मेरो कम्पनीलाई यस्तो लेभलसम्म लिएर जानु छ होइन, उनीहरूले चाहिँ कुनै प्लान बनाउँछ होइन। यो प्लान भइसकेपछि अब के गर्छ, त्यो प्लान चाहिँ इन्टरमिडिएट म्यानेजर कहाँ आउँछ। त्यो म्यानेजर कहाँ आइसकेपछि म्यानेजरले के गर्छ त? आफ्नो सराउन्डिङ वरपरिको म्यानेजरसँग कोअर्डिनेट गर्छ होइन। So he is a charge of the managing and coordinating the operating manager. त्यो अब एउटा कम्पनीमा बोर्ड अफ डाइरेक्टरमा जस्तै टप लेभलमा चाहिँ कम्पनीहरूको 5 जना 10 जना चाहिँ बोर्ड अफ डाइरेक्टर हुन्छ। त्यसपछि मुनि कम्पनी रन गर्नको लागि चाहिँ म्यानेजरहरू हरेक डिपार्टमेन्टका छुट्टा छुट्टा म्यानेजरहरू राखेका हुन्छ होइन। त्यो प्लान आइसकेपछि सबै म्यानेजरसँग कुरा गर्नु पऱ्यो। कुरा गरिसकेपछि त्यसलाई एक्जिक्युट गर्नको लागि अब के गर्नु पऱ्यो, जहाँ चाहिँ रियल फिल्डमा चाहिँ काम हुन्छ त्यहाँ चाहिँ पठाउनु पऱ्यो होइन। जस्तै अब अपरेटिङ म्यानेजर, अपरेटिङ म्यानेजर के हो त? The manage the technician and engineers, जो चाहिँ काम गर्ने रियल फिल्डमा जसले काम गर्छ फिल्ड इन्भाइरोमेन्टमा, तिनीहरूलाई चाहिँ अब काम लगाउनको लागि अपरेटिङ म्यानेजरहरूले चाहिँ फिजिकली अब सबैले चाहिँ बाँड्ने हो, यो यसरी गर्नु पऱ्यो, यो तरिकाले गर्नु पऱ्यो होइन। सो यसरी स्टेप बाई स्टेप हो यसमा। यसरी चाहिँ यसको अर्गनाइज गरेको छ। स्ट्राटेजिक म्यानेजर, इन्टरमिडिएट म्यानेजर र अपरेटिङ म्यानेजरलाई छुट्याएको छ। सो म्यानेजमेन्टको पार्टहरू छ यो। टिम लिडर हामीलाई थाहा छ, टिम लिडर, म्यानेजर र बस तिनटै फरक फरक हो होइन, र तिनटैको क्वालिटी पनि फरक फरक हुन्छ होइन। हामीलाई चाहिँ के चाहिन्छ त? टिम लिडर चाहिन्छ, जसले चाहिँ ग्रुपलाई, टिमलाई सँगै लिएर हिँडोस् होइन, कुरा पनि सुनोस् होइन, सजेसन पनि दिनु पऱ्यो, काम बिरायो भने गाली पनि गर्नु पऱ्यो। सो त्यस्ता बिहेभियर र त्यस्ता प्रपर्टिज भएको चाहिँ अनि यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ त? टिम लिडर भन्छौँ। The team leader is a person who can the influence and lead the behavior of the group. ग्रुपलाई चाहिँ नि पनि यसले के गर्छ त? लिड गर्छ। The company will choose the persons and who will officially nominated as a leader and more specified as a superintendent, chief group, supervisor, manager and so on. So कम्पनीले या अर्गनाइजेसनले लिडरलाई चुज गर्न सक्छ र लिडरको जे पनि नाम दिन सक्छ, सुपरिन्टेन्डेन्ट के अरे चिफ ग्रुप भन्न सक्छ, सुपरभाइजर भन्न सक्छ, म्यानेजर भन्न सक्छ, what ever जे जे पनि भन्न सक्छ कम्पनीको आफ्नो पोलिसीको हिसाबले। सो बेसिकली चाहिँ के थाहा हुनु पऱ्यो, एउटा फर्मल हुन्छ, एउटा इन्फर्मल हुन्छ। फर्मल भनेको कम्पनीले सेलेक्ट गरेको लिडर हो र इन्फर्मल के हो त? हामी त्यो टिममा चाहिँ या ग्रुपमा चाहिँ होइन कसै एकजनालाई आफैले चुज गरेर बनाउनुलाई चाहिँ इन्फर्मल भनिन्छ। सो यो कुरा हामीले थाहा हुनु पऱ्यो। यो टिम लिडरको विषयमा चाहिँ एउटा फर्मल र अर्को चाहिँ इन्फर्मल लिडर। इन्फर्मल लिडर के हो त? ग्रुपले नै बनाएकोलाई चाहिँ इन्फर्मल लिडर भन्छौँ र यता चाहिँ फर्मल लिडर भनेको के हो त? जुन चाहिँ कम्पनीले, अर्गनाइजेसनले चाहिँ तोकेर कसैको नाम तोकेको छ भने हो फर्मल लिडर भयो। So team leader may guide the team as follow, changing the methods based on the different culture inside the group, either the situation has to be faced on the daily basis. र टिम लिडरले चाहिँ के के कुरा चाहिँ फेस गरिरहेको हुन्छ एभ्रिडे। सो डेलिगेटिभ, डेमोक्रेटिक र autocrats. Delegative, the team knows to perform their duty and leave to the leader the only responsibility of taking the final decision. डेलिगेटिभमा चाहिँ के हुन्छ त? कुनै पनि टास्क आएको छ भने त्यो काम चाहिँ सघाउनु पर्यो र अल्टिमेटम डिसिजन के कसको हुन्छ त? लिडरको हुन्छ।
Democratic leader ensure the objective of the each individual exact those the company, integrate team behavior into the decision making process. This approach the motivated the whole team, but it's also increased the difficulties. थाहा हुनु पर्यो सबैको। अब यसमा के गर्नु पर्यो? राय विचार लिनु पर्यो, होइन? र अर्को चाहिँ अटोक्र्याट। अटोक्र्याटमा चाहिँ के हुन्छ त? यसमा चाहिँ ठुलो ग्रुप छ भने सबैसँग राय विचार लिन सक्दैनौँ, किनभने ठुलो ग्रुपमा सबैसँग राय विचार लिनको लागि धेरै टाइम चाहिन्छ, त्यो चाहिँ गर्न सक्दैनौँ। त्यसैको लागि चाहिँ के गर्नु पर्यो त? यो अब लिडरले चाहिँ एउटा समग्रमा आफैले डिसिजन निकाल्नु पर्यो। ओके, सो यही फरक थियो डेलिगेटिभ, डेमोक्रेटिक र अटोक्रेटिकमा। सो हामीले च्याप्टर 3 सोसल साइकोलोजिकल सकायौँ। यसमा केही क्वेसन्सहरू छ भने मलाई सोध्नु, कमेन्ट्स गर्नु है। र मलाई लाग्छ यसमा हामीले जुन चाहिँ कुरा गऱ्यौँ अलमोस्ट क्लियर भयो होला, किनभने यो रिभिजन बुक हो र मेन बुकमा पनि हामीले कुरा गरिसकेका छौँ अझै डिटेलमा। So thank you very much to watch this video and have a good night.